दर्शकवृन्द नमस्कार। हाम्रो राप्ती सोनारी कार्यक्रमको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हाम्रो राप्ती सोनारीमा हामी राप्ती सोनारी गाउँपालिकाका गतिविधिहरूमाथि केन्द्रित रहेर विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको अङ्कमा गाउँपालिकाले कृषि क्षेत्रमा गरेका लगानीका विषयमा केन्द्रित रहेर त्यहाँका कृषकहरूसँगका कुराकानी पनि प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले हामी गाउँपालिकाका कृषि शाखा प्रमुख महेन्द्र खड्काज्यूसँग कुराकानी गर्दैछौँ। गाउँपालिकाले कृषि क्षेत्रमा के कस्ता लगानीहरू गरिरहेको छ र त्यसले कस्ता खालका प्रतिफलहरू दिइरहेको छ त, प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
सर्वप्रथम त सर हाम्रो राप्ती सोनारी गाउँपालिका बाँकेकै झन्डै झन्डै 51% भूभाग ओगटेको छ। त्यसमध्ये पनि राप्ती सोनारी गाउँपालिकामा 8500 समथिङ हेक्टर भूमि है, हेक्टर भूमि छ खेतीयोग्य भूमि। त्यो अब बाँके जिल्लाको झन्डै झन्डै 7वटा स्थानीय तहको भूमि जोड्ने हो भने पनि सायद हाम्रो राप्ती सोनारी गाउँपालिका बढी नै छ। उत्पादनको आधारले हेर्ने हो भने पनि अब यहाँ सबै किसिमको है माटो, हावापानी, सिँचाइका सम्भावनाहरू पर्याप्त मात्रामा छ। अलिकति एउटा समस्या के छ भने जङ्गली जनावरले थोरै समस्या अलिक के छ भने चारैतिर बाँके राष्ट्रिय निकुञ्ज भयो, त्यसरी यो अन्य सामुदायिक वनहरू भएको कारणले गर्दा जङ्गली जनावरले बालीनालीमा क्षति चाहिँ गरेको छ। त्यो गर्दा पनि हामीले विशेष किसिमको एक नम्बरमा जङ्गली जनावरबाट क्षतिपूर्ति कम हुन होस् भनेर तारबार लगाइयो। तारबारमा झन्डै झन्डै हाम्रो अघिल्लो 5 वर्ष सरकारले झन्डै झन्डै 3 करोडभन्दा बढी लगानी तारबारमा मात्रै गरेको छ एक नम्बरमा। त्यो पनि एकदम राम्रो उपलब्धि हो, किनकि अब त्यति नभएको भए अहिले एक नम्बरमा खाद्यान्न, तरकारी, फलफुलमा राम्रो पकेट भएको छ। र त्यति हुँदा हुँदै गर्दा पनि अब हामीले विशेष गरी केही कार्यक्रम गाउँपालिकाबाट नै प्रत्यक्ष लाभान्वित हुन्छ, त्यो कारणले पनि कृषकले प्रत्यक्ष जोडिन्छ, हामीले ल पालिकाबाट पायौँ भन्ने हुन्छ। केही यस्ता कार्यक्रम छन् जो हामी समूह सहकारी मार्फत सम्झौता गर्छौँ। कृषकहरूले के गर्छन्, मैले मानौ एउटा साकार सहकारीले, मलाई त साकार सहकारीले दियो, तर साकार सहकारीले कसरी दियो भन्ने कुरा गाउँपालिकाबाट सम्झौता भए हुन्छ, त्यसरी हुन्छ। ती विविध कारणले गर्दा कृषकले अब प्रत्यक्ष कहाँ जोड्यो, हामीले सम्झौता जोसँग गऱ्यौँ त्योसँग जोडिएका कारणले गर्दा कृषकले ओहो मैले त्यो संस्थाले ल्याएँ भन्ला, कसैले साकारबाट भन्ला, कसैले भुरुवानीबाट भन्ला, तर होइन त्यो मेन स्रोत त हामीले पालिकाले सम्झौता गरी छनौट गरी गरे पछाडि 50% कार्यालयको लगानी, 50% सम्बन्धित कृषक वा सहकारीको लगानी कारणले गर्दा 100%मा कामहरू भए हुन्छ। त्यो कारणले पनि अब कृषकहरूले थाहा नपाउनुको कारण एउटा त्यो पनि हो है, किनकि अब सम्झौता फर्म वा संस्थासँग हुन्छ, संस्थाले आफ्नो किसिमले यो खरिद प्रक्रिया कारोबार हो, त्यसरी छनौटका कुराहरू गर्ने भएको कारणले गर्दा कोही कृषकले त्यति थाहा नपाउनु पनि सक्छन् सर। झन्डै झन्डै 123 लाख, 1 करोड 23 लाख बजेट छ यो वर्ष हाम्रो। अब प्रदेश, सङ्घ, त्यसरी आन्तरिक स्रोत गरेर विभिन्न शीर्षकहरू विभाजित छ। त्यसमध्ये हाम्रो अलि ठुलो कार्यक्रम किसानसँग पालिका प्रमुख कार्यक्रम छ, 20 लाखको कार्यक्रम छ। त्यसमध्ये त्यसमा विशेष गरी हाम्रो यो कृषि प्रविधि जोत्ने अब पावर टिलर, मिनी टिलर, रोटाभेटरहरू, थ्रेसरहरू, यसमा हामीले बढी फोकस गरेका छौँ सर।
त्यसमा के हुन्छ?
भने अब अर्को हाम्रो साना सिँचाइका कार्यक्रम पनि छन्, हाम्रो 15 लाख छ पालिकाबाट। अब त्योबाट विशेष गरी अब सिँचाइमा गर्न सकिने कुलो निर्माणदेखि लिएर मोटरहरू होला, त्यसपछि पम्प सेटहरू होला, डेलिभरी पाइपहरू भयो, त्यसमा लगानी छ। र हाम्रो माथि सङ्घबाट आएका पनि कार्यक्रमहरू छन्, जस्तै अब मकै मोडल कार्यक्रम छ, चैते धान कार्य अहिले जानुभयो होला, चैते धान कार्यक्रम छ। अब यसमा पनि 10-10 लाख रुपियाँ आएको थियो हाम्रो चैते धान कार्यक्रममा। अब सम्झौता अनुसारको क्षेत्रफल नभएको कारणले गर्दा थोरै अलिकति कममा सम्झौता गरेका छौँ हामीले। यो फेरि हाम्रो पहिलो पटकको सिकाइ पनि हो। फेरि यो लगातार 3 वर्षदेखि यो कार्यक्रम आइरहेको थियो, सशस्त्र कार्यक्रम सम्भव भएको थिएन। अहिले चाहिँ अब हेरौँ ट्रायलको रूपमा के कस्तो हुन्छ। अहिले कार्यक्रम राम्रो भयो भने यसलाई निरन्तरता दिने गरी अर्को वर्ष पनि, आगामी वर्ष पनि कार्यक्रम माग गर्ने भन्ने कुरा छ। अब हाम्रो मकै मोडेल त अब पहिला पनि आइरहेको थियो, अहिले पनि छ। पालिका अन्तर्गत हाम्रो दुईवटाहरू मकै पकेट कार्यक्रमहरू छन् है, जो एउटा 9 नम्बरमा जनजागरण महिला कृषक समूहमा छ भने एउटा साकार सहकारी उहाँहरूकै सहकारीमा छ, अर्को हाम्रो भुरभुवानीमा एउटा छ भने यी हाम्रा 3टा मकै कार्यक्रमहरू छन्। त्यसै गरी अरू साना कार्यक्रमहरू पनि छन्, जस्तै हाम्रा बगर खेती कार्यक्रम 6 नम्बरमा चलिरहेछ। विभिन्न किसिमका दिवसहरू पनि छन्। अब त्यो सिजनली त्यो गर्ने भनेर।
अर्को एउटा हाम्रो रैथाने बालीको हामीले सूचना प्रकाशित गरेका थियौँ। रैथाने बाली अन्तर्गत हाम्रो पिँडालु खेती भनेर प्रस्तावना आएन। अब फेरि एकचोटि अब अध्यक्षसँग सोधेर फेरि दोस्रो पटक निकाल्नुपर्छ कि भन्ने हामीले धारणा राखेका छौँ सर। अहिलेको झन्डै झन्डै 2073 सालदेखि अहिले अब 82मा आउँदै गर्दा झन्डै झन्डै 9 वर्षको पेरिफेरीमा हेर्दै गर्दा यहाँ पहिला त उत्पादन त थियो सर, सिँचाइको अभाव अलि धेरै थियो, जति निर्यात हुनुपर्थ्यो त्यति निर्यात थिएन। यो आजभन्दा 72-73मा हाम्रो राप्ती सोनारीमा धानको निर्यात 200देखि 250 मेट्रन समथिङ हुन्थ्यो। अहिले झन् 800 मेट्रन क्रस भइसकेको छ सर है। अहिले राप्ती सोनारीबाट 800 मेट्रनभन्दा बढी धान निर्यात भएको छ है। हाम्रो पालिकामा आत्मनिर्भर कृषि उपज त खाद्यान्न नै छ सर, पहिलो कुरा है। अब के हो भने अब यहाँ तरकारी त छ, तर तरकारीमा जति आत्मनिर्भर हुनुपर्ने त्यति कृषकहरू हुनुभएको छैन। अब विशेष गरी खाद्यान्नमा बिउ उत्पादनमा आत्मनिर्भर हुनुहुन्छ, बिउ उत्पादन धेरैले गर्नुभएको छ। हाम्रो अब पालिकामा यो झन्डै झन्डै 3-4वटा सहकारीले बिउ उत्पादन गर्नुहुन्छ। 4वटा सहकारीमा एउटै आर्थिक वर्ष झन्डै झन्डै 400भन्दा बढी कृषकहरू लाभान्वित हुनुहुन्छ। अब हामीले खानाका लागि उत्पादन गरेको खाद्यान्नभन्दा बिउका लागिमा कम्तीमा पनि 500-600 रुपियाँ केजी बढी जान्छ कुइन्टलको आधारले हेर्ने हो भने। त्यो आधारले अहिले बिउमा छ। त्यस पछाडि च्याउ खेती पनि राम्रो छ सर। पहिलाको तुलनामा अहिले आत्मनिर्भर छोटो समय भए पनि 3 महिना 3.5 महिना पनि च्याउको उत्पादन राम्रो छ। अहिले अब यता पशुतिर हेऱ्यो भने बाख्रा पालनहरू पहिलाको तुलनामा आजभन्दा 8-9 वर्ष अगाडि राप्ती सोनारीमा 5-6वटा भन्दा बढी कृषि फर्महरू बाख्रा पालन फर्महरू थिएनन्। पशु लाइभ स्टक र यता एग्रिकल्चरमा हेर्ने हो भने समग्र पहिलाको तुलनाबाट भन्दा 60% कृषकहरू चाहिँ शिक्षित पनि हुनुहुन्छ, उत्पादन पनि गर्नुपर्छ भन्ने अवस्था पनि छ। र अर्को हाम्रो यो बाँझो जमिनहरू पहिलाको अवस्थामा जति अवस्थामा थियो सर, बाँझो जमिन हुन्थ्यो, सिँचाइ नभएको कारणले गर्दा अब बर्खे बाली लगाए हिउँदे बाली सिँचाइ नभएको कारणले गर्दा धेरै जमिनहरू बाँझो हुन्थ्यो। अहिले सिँचाइको कारणले गर्दा त्यस्तो बाँझो जमिन हाम्रो राप्ती सोनारीमा कुल खेतीयोग्य भूमिको 3-4% भन्दा बढी बाँझो जमिन छैन सर। पहिला त 15देखि 20% बाँझो जमिन हुँदै गर्दा अहिले घट्दो क्रममा छ। किसानहरूलाई त विशेष गरी अब एकदमै जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। अझ राम्रो गर्नका लागि के हो भने तपाईँहरूले जति जुन बाली लगाइरहनु भएको छ बालीको सिजन हेर्नुहोस्, अफ सिजन हेर्नुहोस्, त्यसरी मैले लगाइरहेको बालीको जातहरू हेर्नुहोस्। त्यसो कहिलेकाहीँ के हुन्छ भने अब मान्छे व्यक्तिहरू आउँछ, यो रोग लाग्यो त्यो रोग लाग्यो भन्नुहुन्छ, तर विशेष गरी उहाँहरूले उन्मोचित जात नभएर इन्डियाबाट चाहिँ त्यसको अब रोग प्रतिरोध के हो कस्तो जातहरू हेर्नुहुन्न, बाहिरबाट सप्लाई गरेर ल्याउनु भएको हुन्छ। अनि जब समस्या देखिन्छ कृषिले केही गरेन भन्नुहुन्छ। त्यसको बिउको स्रोत के हो, अब त्यो कहाँदेखि आयो, त्यसको सिजन के हो, त्यो कस्तो एरियामा लगाउने, त्यो अलिकति थाहा नभएको कारणले गर्दा कृषकहरूलाई के भन्न चाहन्छु भने कुनै पनि बाली गरेर लगाउँदै हुनुहुन्छ भने त्यसको राम्रोसित अध्ययन गर्नुहोस्। यदि अध्ययन गर्न तपाईँहरूलाई त्यति ज्ञान छैन भने हाम्रा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूबाट सल्लाह सुझाव लिनुहोस् अनि त्यो आधारले खेती गर्नुहोस्। र खेती गर्दा गर्दा सानो सानो एरियामा गर्नुभन्दा ठुलो एरियामा गर्नुहोस्, जसले कि तपाईँलाई भोलि बिहान त्यो उत्पादन पनि बढी हुन्छ, त्यो उत्पादन खपत गर्न पनि सहज रूपले हुन्छ भन्न चाहन्छु सर।
गाउँपालिकाले कृषकहरूलाई सेवा नजिकबाट दिनका लागि गाउँमा खोलिएका सहकारी संस्थाहरूसँग पनि सहकार्य गरेको रहेछ। ती सहकारीहरूले कसरी काम गरिरहेका छन् हेरौँ केही प्रतिनिधिमूलक सहकारी संस्थाका प्रमुख तथा पदाधिकारीसँग गरिएको यो कुराकानी।
हामीले पालिका मार्फत 2080 सालमा धान प्रवर्धन कार्यक्रम गरेका थियौँ। त्यसमा हामीले यो मेसिनरी सामग्रीमा 50% अनुदानमा बोरिङ 10 थान, मोटर 10 थान, पावर टेलर 10 थान, मिनी टेलर 4 थान र मोटर 30 थान गरी हामीले वितरण गरेका थियौँ 50% अनुदानमा। त्यो पछाडि हामीले सीमित नेपालबाट मकै बिउ कार्यक्रम आएको थियो सीमित नेपालबाट 2079 सालमा। त्यसबाट हामीले मोटर 5 थान 50% अनुदानमा किसानहरूलाई वितरण गरेका थियौँ। तिरपाल 7 थान ठुलोवाला र स्प्रे ट्याङ्की 5 थान चार्जवाला र सादा 3 थान हामीले वितरण गरेका थियौँ। यो समूह मार्फत बोरिङ 3 थान यो पनि समूह मार्फत हामीले किसानहरूलाई दिएका थियौँ। बिउहरू त हामी अब आफै नै किसानहरूबाट मूल बिउ लगाउन दिएर, धानको मूल बिउ लगाउन दिएर अनि हामी आफै खरिद गरेर त्यो बिउ वितरण गर्छौँ।
बिउ बिक्री गर्छौँ। अब यो साल 82-83 को उसमा हामीले पालिकाबाट, राप्ती सोनारी गाउँपालिकाबाट 50% मेसिनरी औजारहरूमा अनुदान मार्फत हामीले 10 लाख कृषकहरूको 10 लाख गरी 20 लाख कार्यक्रम हामीले पारेका छौँ। त्यसमा हामीले टेन्डर पनि गरिसकेका छौँ। टेन्डर गरेर पनि परिसकेको छ। त्यसमा हामीले अब लगत्तै सूचना भर्खर निकालिसकेका छौँ। अब हामी ऊ पर्दैछ अहिले निवेदनहरू। यान्त्रिकरण त लगभग सबै ठाउँ त छ, तर सबै व्यक्तिलाई छैन। अहिले माग के आउँछ भने सबै व्यक्तिलाई अलग अलग हुनु पर्यो भन्ने आइरहेछ। समूह मार्फत त हामी दिन्छौँ, तर अब समूह मार्फत दिए पनि त्यो पुरा भएको छैन। अब यही कार्यक्रम चल्दै गयो भने पुरा हुन सक्छ र धेरैलाई यो मोटरहरू सबै तोलमा हुन सक्छ होइन। मिनी टेलरहरू कम छ माग। अब ठुलो मोटर यो ट्र्याक्टरले जोताउने भएका कारणले र यो मोटरहरूको धेरै माग हुनाले सबै तोलमा छ। स्प्रे ट्याङ्कीहरू पनि लगभग हामीले 70 वटा माग आउँछ। अब त्यसमा 70 वटा टोलमा जान सक्छ यो।
हामी चाहिँ यो 2068 सालमा हामी योभन्दा पहिला मुक्त कमलरी हौँ हामी सबैजना चाहिँ। त्यसपछि हाम्रो यो मुक्त कमलरी भनेको चाहिँ हामी कमलरी लाग्नुको कारण त्यही आर्थिक अभावको कारणले गर्दाखेरि हामी चाहिँ मालिकको घरबाट उद्धार भइसकेपछि केही समयसम्म चाहिँ बाहिरी संस्थाले हामीलाई पढाउने, सिप सिकाउने गर्यो। त्यसपछि चाहिँ अब हामी के गर्ने भन्दाखेरि ल अब आर्थिकै कारण हामी कमलरी बस्नु परेको, त्यसकारण चाहिँ हामी थोरै भए पनि बचत गर्न सिकौँ। त्यही बचतबाट जस्तै मलाई बिरामी पर्दाखेरि मैले साहुको घरबाट ल्याउँदाखेरि 5 रुपियाँमा एकदम चर्को ब्याजमा हामी ऋण ल्याउनु पर्थ्यो। त्यो भइसकेपछि त्यो समस्या नआओस् भनेर हामी चाहिँ 5-5 रुपियाँ बरु जम्मा गरौँ, एकजनालाई पर्दाखेरि 50 जना मिलेर जम्मा गरेको पैसाले त एकजनाको समस्या तर्ला नि भनेर त्यो उद्देश्यले चाहिँ हामी यो कमलरी मात्रै मिलेर हामी सहकारी दर्ता गरेको। त्यसपछि यो सहकारी हामी सुरुमा चाहिँ 50 जना भएर सङ्गठन भएर दर्ता गऱ्यौँ। त्यसपछि बिस्तारै अब अहिलेसम्म चाहिँ लगभग 500 जना हामी पुगिसकेका छौँ। हामी चाहिँ अब पहिला चाहिँ हामीले बचत मात्रै उठाउने काम गर्थ्यौँ, अलिअलि भएपछि ऋण लगानी गर्ने मात्रै थियो। अहिले चाहिँ हामीले त्यो उत्पादनमा यो हाम्रो आफ्नै त लगानी हामी लगाउन नसकेको कारणले हाम्रो राप्ती सोनारी गाउँपालिकाबाट चाहिँ उहाँहरूले 50% अनुदानमा अथवा सिपमूलक तालिममा आयमूलक कार्यक्रम भनेर पनि दिनुहुँदो रहेछ मुक्त कमलरीहरूलाई। त्यस्तै जोडिँदै जाँदाखेरि अहिले उत्पादनमा पनि हामी लाग्यौँ। यसमा चाहिँ 50% अनुदानमा हामी उहाँसँग मिलेर काम गरिरहेछौँ।
के के काम गर्नुभएको छ?
अहिलेसम्म चाहिँ योभन्दा अगाडि हामीले वार्ड नम्बर 5 को उसमा आयमूलक कार्यक्रम हामी बाख्रा वितरण गरेका थियौँ। अनि गाउँपालिकाकै सहयोगमा चाहिँ के अरे बङ्गुर पालन पनि अनि यो हस्तकला सामग्रीको पनि सिप सिकाउनु भएको थियो। उहाँ बहिनीहरू सिप लिनुभयो तालिमहरू। अनि अहिले चाहिँ यो साल भर्खरै हामीले ती राप्ती सोनारीकै सहयोगमा चैते धान प्रबन्धन कार्यक्रममा हामीले चाहिँ अब बाहिर अरूको देशमा गएर 12 घन्टा 14 घन्टा काम गर्नुभन्दा बरु हामी आफ्नै खेत त्यत्तिकै बाँझो रहनुभन्दा बरु त्यसमा पनि उत्पादन गरौँ भनेर हामी चाहिँ यो हाम्रो किसानहरूलाई बुझाइ गरेर, बुझाइ यसो कन्भिन्स गरेर ल गरौँ न त, विचार गरौँ कस्तो हुने रहेछ भनेर यो साल चाहिँ हामी चैते धान कार्यक्रम गरिरहेछौँ सर। अहिले प्रत्यक्ष चाहिँ 20 जना 23 जनाको हुनुहुन्छ। समूह चाहिँ हामी धेरैजना बनाएको थियौँ, तर यो फर्स्टचोटि भएको हुनाले होला कि नहोला भन्ने धेरैजनाको मनमा दोधार मन भएको हुनाले अरूजना चाहिँ हामी यो साल नगरौँ, अर्को साल राम्रो भयो भने गरौँ भनेर अहिले चाहिँ 20 जनाको। यसमा चाहिँ बिउदेखि लिएर औजारहरू जस्तै हजुरको मिनी टेलर पावर, मोटर पानी तान्ने अनि पम्पी सेटहरू, डेलिभरी पाइप चाहिँ हामीले पालिकाबाट अनुदानको रूपमा प्राप्त गर्यौँ। हामी कमलरीहरूसँग सबैसँग जग्गा चाहिँ हुँदैन। फेरि यो खेती गरौँ उत्पादन गरौँ भन्दा पनि हामीसँग सबैसँग जग्गा पर्याप्त रूपमा नभएको कारणले हामी चाहिँ एउटा के एकचोटि मैले कुरा पनि राखेको अध्यक्षज्यूसँग, उहाँले पनि भन्नुभयो तपाईँहरू गर्नुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर। अहिलेको हाम्रो प्लानिङ चाहिँ यो कार्यक्रम यदि राम्रो भयो भने अहिले महिलाहरू जुन हुनुहुन्छ नि उहाँहरू खालि त्यत्तिकै बसिराख्नुहुन्छ कि भने ज्याला मजदुरीमा जानुपर्छ, ज्याला मजदुरी पनि भनेको टाइममा नपाइदिने ज्याला अनि ठगी हुने, त्यसले गर्दाखेरि हामी आफै बरु उद्यम गरौँ उत्पादन गरौँ भनेर अहिले हामी एउटा नेपाली फाउन्डेसनसँग हामी दुना टपरी बनाउने तालिम पनि माग गरेका छौँ। त्यसको लागि चाहिँ त्यो सालको पात पनि बन्दो रहेछ अरे, अर्को उसको केराको पातको पनि बन्दो रहेछ। त्यो कारणले चाहिँ अहिलेको प्लानिङ चाहिँ हामीले पालिकासँग माग गर्ने भनेको केरा खेतीको लागि कहीँ जग्गा लिजमा लिइदिनु भयो भने हामी चाहिँ त्यसमा केरा खेती पनि गर्ने अनि त्योबाट उत्पादन भएको केरा बिक्री गरेर पनि आम्दानी हुनसक्छ र त्यसको पातको चाहिँ हामी दुना टपरी बनाउने भन्ने हाम्रो अहिलेको योजना छ।
हामी पालिका सरकारसँग अझ अधिकतम नजिक भइकन कृषिमा कार्यक्रम गर्न सकिरहेछौँ र गरिरहेछौँ। करिब करिब हामी 1200 किसानलाई प्रत्यक्ष रूपमा प्रविधि पनि हामीले हस्तान्तरण गरेका छौँ। त्यसपछि हामीले करिब वार्षिक उत्पादनमा पनि वृद्धि भइरहेको छ। हामीले अब मुख्य रूपमा लगभग 12 वर्षदेखि त बिउ उत्पादनमा काम गरिरहेका छौँ। बिउको लागि बाँके जिल्लामा सहकारीमा पहिलो हामीले गरेको। यहाँ सहकारीलाई थाहै थिएन कि बिउ कसरी गर्ने भन्ने विषयमा हामीले बिउको काम गऱ्यौँ। बिउको काम गरिरहँदा हामीलाई आधुनिक ग्रेडिङ मेसिनको आवश्यकता भयो। ग्रेडिङ मेसिनको आवश्यकता हुँदाखेरि गाउँपालिका त्यतिखेर अध्यक्ष लाउराम थारू हुनुहुन्थ्यो। हामीलाई गाउँपालिका ग्रेडिङ मेसिनको लागि अलिकति पैसा छुट्याइदिनुहोस् न भन्दाखेरि उहाँले ठिक छ नि त, अहिले केही छैन, 5 लाख रुपियाँ लैजानुहोस् भने 5 लाख रुपियाँ दिनुभयो र हामीले आधुनिक रूपमा ग्रेडिङ मेसिन बिउलाई प्योरिटी दिनको लागि गुणस्तरीयता कायम गरेर ग्रेडिङ मेसिन स्थापना गरेका छौँ गाउँपालिकाको 5 लाखको अनुदानमा। त्यसै गरिकन हामीले गाउँपालिकाकै अनुदानमा संस्थाको आफ्नो प्रधान कार्यालय पनि निर्माण गरेका छौँ। त्यसै गरिकन हामीले बिउमा उत्पादनमा गाउँपालिकासँग अधिकतम अझ किसानलाई वास्तवमा यो पैसा कहाँबाट आयो भन्दाखेरि त्यो साकारबाट आयो भन्ने छ, तर हामीले प्रदेश सरकार र गाउँपालिकाबाट राप्ती सोनारी गाउँपालिका अधिकतम अनुदान ल्याएर किसानलाई वितरण गरेका छौँ। र अहिले 2082मा गाउँपालिकाले निर्माण गरेको कोल्ड स्टोर शीतगृह हामीले नै सञ्चालन गर्ने सम्झौता भएको छ। उत्पादन त हामी बिउको उत्पादन गरेको त करिब 12 वर्ष भयो हामीले काम गरिरहेको। के भन्छन् कृषि ज्ञान केन्द्र सँगसँगै हामीले कृषि अनुसन्धान केन्द्र नार्कासँग पनि सहकार्य छ हाम्रो। त्यहाँबाट पनि पहिलो उहाँहरूको रिसर्च गरेको बिउ हामीले डेमोन्स्ट्रेसन गर्छौँ। अब त्यहाँ हामीले अब त्यहाँ हाम्रो गोदाम घरको नजिकै पनि त्यो डेमोन्स्ट्रेसन गर्ने तयारीमा छौँ। त्यो सँगसँगै हामीले बिउ सँगसँगै हामीले अहिले खाद्यान्न पनि सङ्कलन गर्ने र बजारीकरण गर्ने गरिरहेछौँ। त्यो देखिने गोदाम घर पनि हाम्रै हो। अब त्यहाँ पनि हामीले त्यहाँ सङ्कलन गर्छौँ। त्यहाँ लगभग 10 कट्ठा जति जग्गा हाम्रो त्यहाँ छ। हामीले सङ्कलन गर्न भण्डारीकरण गरेर अब जतिखेर वस्तुको बजारमा मूल्य हुन्छ त्यो किसानको मूल्य पनि वृद्धि हुन्छ। त्यसरी हामीले सङ्कलन गर्ने वार्षिक करिब 15,000 क्विन्टल धान, गहुँ, मसुरो, मकै, तोरीको खाद्यान्न सङ्कलन गर्छौँ र बिउ करिब 1200 क्विन्टल धानको, 400-500 क्विन्टल जति गहुँको, त्यसो तोरी गरिकन करिब 2000 क्विन्टल बिउ वार्षिक रूपमा हामीले उत्पादन, सङ्कलन, भण्डारीकरण, प्रशोधन, बजारीकरण गर्छौँ। राइस मिल अब हामीले भर्खरै प्रदेश सरकारको 15 लाखको अनुदानमा हामीले घर बनाएका छौँ। त्यो घरमा पालिकासँग हामीले एउटा समन्वय गरेका छौँ र प्रतिबद्धता पनि गरेका छौँ कि हामीले राइस मिल सँगसँगै बहुद्देश्य राइस मिल सञ्चालन गर्ने भनेका छौँ। त्यसमा हाम्रो तोरीको पनि पेल्छौँ, तोरीको तेल पनि हुन्छ, अनि मकैको पिठो पनि हुन्छ, गहुँको पिठो पनि हुन्छ, हाम्रो यहाँ उत्पादन भएको। अनि चामल पनि हाम्रो सदस्यले, हाम्रो किसानले उत्पादन गरेको, राप्ती सोनारी गाउँका बासिन्दाले उत्पादन गरेको चामल उत्पादन गरिकन बजारीकरण गर्छौँ। र अर्को कुरा हाम्रो विशेष टार्गेट के हो भने यहाँ जो मिलमा कुटानी पिसानी भइरहेछ, मनपर्ची रूपमा भइरहेछ, यसलाई पनि न्यूनतम मूल्यमा किसानको कुटानी पिसानी गरिदिने र त्यो किसान कुटानी पिसानीमाबाट पनि के भन्छन् अलिकति किसानहरू हाम्रो गाउँघरको ठगिएको जस्तो छ, त्यसमा पनि व्यवस्थापन गर्ने हाम्रो यो लक्ष्य रहेको।
दर्शकवृन्द, यहाँहरूले हाम्रो राप्ती सोनारी गाउँपालिकाको यो अङ्क हेरिरहनु भएको छ। आजको यो अङ्कमा हामी गाउँपालिकाले कृषि क्षेत्रमा गरेका लगानी र प्राप्त भइरहेका प्रतिफलबारे केन्द्रित रहेर कुराकानी प्रस्तुत गरिरहेका छौँ। अहिलेसम्म हामीले गाउँपालिकाको कृषि शाखाले गरेका गतिविधि र सहकारी संस्थाहरू मार्फत भएका गतिविधिबारे प्रस्तुति राख्यौँ। अब भने त्यस्ता ती सेवाहरू लिएर व्यावसायिक रूपमा कृषिमा आबद्ध हुनुभएका केही कृषकहरूका अनुभव तपाईँ सामु प्रस्तुत गर्दैछौँ।
पहिले अलि हल्का फुल्का काउली, गोपी, टमाटर लाउँथ्यौँ। अनि त्यहाँदेखि अलिअलि बिक्री हुन लाग्यो। अनि बाहिर विदेश जाउँ भन्नुभन्दा यही आफ्नै देशमा यही कृषि खेती गरौँ अनि यही बसौँ घरको परिवार भनेर यही खेतीपाती गर्ने सुरुवात। पालिकासँग पालिकाले 2-3 वर्ष यस्तै अनुदान दियो, अनि त्यहाँदेखि फेरि छोड्यो, फेरि आफै लगानी लगायौँ घरकै अनि गऱ्यौँ। मल्चिङ प्लास्टिक अनि यस्ता फरुवा कोदाला यताउति बिउ। हामीहरूले यो काँक्रा रोप्दा टमाटर रोप्दा चाहिँ 10-15 जना हुन्छन्, अनि रेगुलर लाग्ने 5 जना, 1 जना महिनावारी 6 जना। उत्पादन हुने काउली, गोपी, टमाटर, काँक्रा, लौका यही हो। कोही खोज्दै आउँछन्, कोही नआए आफै जाने। हामीहरूले सबभन्दा यो पालो लाग्ने टमाटर लाउँदा अनि यो काँक्रामा रोग लाग्छ, त्यहाँमा औषधि हान्नुपर्छ, किरा लाग्छ, त्यहाँदेखि कहिले बिउ मिल्दैन, टाढादेखि ल्याउनुपर्छ। पालिकाले हामीहरूलाई सक्दो सहयोग गर्नुपऱ्यो, यो प्लास्टिक मल्चिङ दिनुपऱ्यो, अनि बिउ बिजन दिनुपऱ्यो, औषधि दिनुपऱ्यो, यो गाडी ढुवानी गरेर पुर्याउने, आफ्नै गाडी छ। अनि त्यहाँदेखि सुर्खेत लग्ने, सुर्खेतबाट त आफै आउँछ, हामीले आफूले ढुवानी गरेर पठाइदिनुपर्छ। हाम्रो अहिले 4 बिघा। आम्दानी त त्यस्तो धेरै हुँदैन, कहिले भाउ जान्छ कहिले जाँदैन।
बेमौसमी खेती पनि गर्छौँ सर।
कति क्षेत्रफल छ?
क्षेत्रफल मेरो जग्गा चाहिँ 1.5 बिघा हो। 1.5 बिघामा मैले 1 बिघा जति गरिरहेको छु। वार्षिक आम्दानी लगभग 3-4 लाख रुपियाँ हुन्छ सर हैन। बसी बसी त्यही पनि अरू बाहिर जाने सकिन्न सर हैन, हातले गर्दा पनि। मेरो हात उसमा मिक्सचरको एक्सिडेन्टमा परेर यस्तो भएको हो। पहिला पनि गर्थेँ हैन, तर अब झन् त्यो अब बाहिर नजान सक्ने भएर पनि झन् अब खेतीमै नै गर्ने हो। लगभग मेरो यो खेती गर्न लागेको छ लगभग 20-25 वर्षभन्दा बढी भइसक्यो। सुरुमा मैले मकै खेती गर्नलाई सुरुवात गरेको, तरकारी खेती गर्नलाई मैले गाउँमा नै गरेको, एक्लै गर्थेँ सर, एक्लै बारीमा सुत्थेँ। त्यतिखेर अब पशुहरूको बढी छारा थियो, त्यतिखेर पनि निर्णय गरेर गाउँका मान्छेलाई जुटाएर हामी एउटा बोट खाएपछि यति जरिमाना तिर्नुपर्छ भनेर त्यो गरेर पनि कन्ट्रोल हुँदै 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 गयो। आजसम्म भनौँ सबैले गरिरहेछन्, पालिकाले पनि आएर पटक पटक हेरिरहेछ होइन। पालिकाले सर अब बिउहरू भन्छ, अनि कुन कुन अब जातका लगाउँदाखेरि राम्रो हुन्छ भन्ने त्यो सल्लाह सुझाव दिँदै गर्नुहुन्छ होइन। र एकपटक पावर टिलर दिएको थियो, एकपटक 5 वर्ष पहिला, अनि त्यो पनि खतम भइसक्यो छ। यन्त्रीकरणमा तपाईँको त्यो सानो ट्र्याक्टर छ र हलो छ, यो राँगाले जोत्छ पहिला सर, अब त्यो पछि त्यसले मसिनो ठुलो बनाएर। मलको हामीले गोठे मल प्रायः जसो हामी गोठे मल गर्छौँ र अर्ग्यानिक मल पनि हामी बनाएको छौँ। यो जडीबुटीबाट पनि हामीलाई डिभिजन वन कार्यालय नै तालिममा बोलाएर एक एक बोतल दिएको थियो, त्यसमा त्यसैको बनाइरहेको छु। लगभग 8 वर्ष भइसक्यो छ त्यसले बनाउन लाग्यो मैले। यो वर्ष त अझ सहयोग त गर्ने भएको छ सर, ट्र्याक्टर स्याक्टर के के यन्त्रीकरणहरू खोलेको छ कि अब निवेदन हालेका छौँ। अब त्यसमा अब के हुने हो, अब त्यो पछिको कुरा होइन। बिउहरू पनि सोधिराख्नुहुन्छ कुन कुन बिउ राख्नुपर्छ र कुन लाउँदाखेरि पनि सल्लाह सुझाव एकदम राम्रोसँग दिनुहुन्छ। हामी पनि पटक पटक गइरहेको छौँ, उहाँ सरहरूसँग भेट गरिरहेको छौँ। पालिकाले त्यस्तो खासै गरेको छैन। बजारको पनि अहिले खासै सर्टेज छैन सर। अब मूल्यमा भनौँ तलमाथि हुन्छ होइन, तर बजारको चाहिँ सर्टेज अहिले मलाई भएको छैन। मलाई मात्रै होइन, म सहित लिएर गाउँका मान्छेले पनि बजार पाइरहेको छन्। जस्तो मेरो तरकारी ल्याउन आउन लाग्यो भने गाडीले, अनि गाउँका मान्छेको पनि त्यसैमा पठाइदिन्छु म। अब पालिकाले अब मोटर त दिइसक्यो सर होइन, अनि सिँचाइ कुवाहरू थियो, डगबेलहरू सब हामीले यो समूह सामुदायिक वनबाट पनि म सामुदायिक वनको स्वयं नै अध्यक्ष मै छु सर। त्यही भएर कहाँ कहाँ पानीको आवश्यक छ त्यहाँ हामी सिँचाइको लागि पनि कुवा डगबेल बनाइसक्यौँ त्यहाँ। अब मोटर पनि वडाले पालिकाले भनौँ दिइसकेछ भएसम्म। अब दुई चारवटा होला होइन कसैको। र यन्त्रीकरणमा भनौँ अब हामीहरूलाई चाहिँ सानो नै त्यो हाते ट्र्याक्टर अनि यो पावर टिलर भन्छ नि त्यसको नै बढी नै हो, किनभने अब पशुहरू पाल्न छोडिसके, त्यसैको लागि पनि जोत्नलाई पनि मान्छेको रुचि त एकदम देखिन्छ सर। तर के हो भने त्यो बजारको मूल्यमा जस्तै हामीहरू त ठुल्ठुला गर्छौँ होइन, त्यो त गाडी नै आइहाल्छ, हाम्रो कन्ट्याक्टमा आइहाल्छ गाडी। अब सानो भएपछि तिनीहरू बजारसम्म लग्न नसक्ने अनि थोरै चाहिँ ल्याउन नआउन, त्यस्तै समस्या हो। नै जस्तै परिवारले गर्छौँ सर, जस्तै नसकेपछि हामीहरू बाहिरको गाउँका मान्छे पनि लगाउँछौँ सर त्यसमा।
यो अहिले म लिजमा लिएर 4 बिघा तपाईँको 80 कट्ठामा हामी काम गरिरहेको छौँ। लगभग एक वर्ष, ठ्याक्कै एक वर्ष पुग्न लाग्यो। लगानी त कृषि क्षेत्रमा धेरै लाग्दो रहेछ। यो वर्ष चाहिँ हामीले तरकारीलाई ध्यान नदिएर यो वर्ष मूल बिउ, धानको लागि मूल बिउ उत्पादन गरियो।
त्यसपछि तपाईँको अब यो तोरी पनि उत्पादन गरियो, गहुँ पनि उत्पादन गरिएको छ र अब चाहिँ अगाडि वर्षमा चाहिँ तरकारीको प्लानिङ भइरहेको छ। अलि मूल बिउ उत्पादन भइरहेको छ। यो पनि मकै पनि तपाईँको साकार कृषि सहकारी संस्था लिबाट कृषि ज्ञान केन्द्रको मार्फत साकार कृषि सहकारीबाट सयको 100% अनुदानमा उपलब्ध गराइएको छ। अब सिधै पालिकाले त हामीलाई गरेको छैन। अब कृषि सहकारी अथवा कुनै संस्था मार्फत कहीँ न कहीँबाट पालिकासँग पनि जोडिएकै छौँ, कृषि क्षेत्रबाट पनि पालिका। तर अब प्रत्यक्ष त हामी लाभदायी लिन सकिरहेका छैनौँ, तर कुनै सहकारीहरूबाट जस्तै साकारबाट कहीँ न कहीँबाट मतलब जोडिएकै छौँ। डाइरेक्ट किसानले लाभ लिन नसके पनि अब यन्त्रीकरण आइराखेको हुन्छ, तर हामी डाइरेक्ट लिन नसके पनि कुनै सहकारी मार्फतबाट हामीले नलिए पनि अरूले पनि लिइराखेको हुन्छन्, मैले नलिए पनि अरूले देखिरहेको छु, अरूले पनि लिइराखेका हुन्छन्, लाभदायी त लिइराखेका हुन्छन्। अहिले त हामी यो ट्र्याक्टरबाटै यसको लागि ट्र्याक्टर युज गरिरहेको छौँ। सिँचाइको सुविधा नहर भर्खर आइरहेछ, नहरको ठेगान छैन। हामी सिँचाइ चाहिँ आफ्नै व्यक्तिगत बोरिङ गराएर त्यसबाट सिँचाइ गर्नुपर्छ। सिँचाइको सबभन्दा यहाँको सुक्खा जमिन भएको कारणले सिँचाइ सबभन्दा गाह्रो कुरा भनेको सिँचाइ हो यहाँको। यदि उर्वर क्षेत्र भए पनि सिँचाइ र सबभन्दा कठिन मल, समयमा मल उपलब्ध हुँदैन। हल्का हल्का अब मेहनत गरेपछि परिश्रम त फल त केही न केही पाइन्छ, हल्का पाइएछ। अझै पनि लगानी गरिराख्नुपर्छ। अलिकति ब्यालेन्स गाह्रो हुन्छ, ब्यालेन्स मिलाउनु त। अनि पालिकाबाट अपेक्षा ठिकै छ, उसले गर्ने काम गरिरहेको छ, तर डाइरेक्ट कृषिबाट डाइरेक्ट हामीलाई के डाइरेक्ट लाभ डाइरेक्ट दिन सकिरहेको छैन।
खेतीयोग्य जमिन बाँझो रहन नदिनका लागि गाउँपालिकाले गरेका प्रयत्न, कृषकहरूले पालिकाबाट प्राप्त गरेका सेवाका कारणले गर्दा वृद्धि भइरहेको उत्पादन र उत्पादकत्वका विषयमा आज हामीले प्रस्तुत गर्यौं विभिन्न सामग्रीहरू। साथसाथै सहकारी संस्थाहरूले पनि गाउँपालिकासँगको सहकार्यमा कृषक समूहहरू मार्फत गरिरहेका सेवाका विषयमा पनि यहाँहरूले जानकारी प्राप्त गर्नुभयो। आजका लागि हाम्रो राप्ती सोनारीको यो अङ्क यहीँनिर बिट मार्छौँ। अर्को अङ्कमा अरू विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।